त भन्नु पर्ने कुरा खाएर त जेन्जी भनेर नि भनेर अन्त नि।
है।
भिडियो गर्दै हिँड्नु त।
भिडियो गर्दै हिँड्दैछु म।
भिडियो गर्दै हिँड्नु न, भरे झल्काउनु पऱ्यो, 1000 भ्युज त
यहाँ गर्दैछु नि।
भिडियो मात्रै गर्ने होइन, हाली पोस्ट पनि हान्दै गर्नुपर्छ क्या नेट चलेको बेला।
आउँछ।
आजको
आयो होइन।
टेनकेसम्मको।
कृपया त अब यो ठाउँमा देख्ने हो।
टक्कै भिडियो गर्दिनँ यसमा।
60मा।
क्यामेरा।
काट्दै गर्ने, सिधै गर्दिनँ।
काट्दै।
क्यामेराको झोला चाहिँ हातमा झुन्डाउँथ्यो नि त।
बाइकमा हिँडेको यसरी यस्तो बाटो भिडियो गर्नु पाइन्छ।
क्यामेरा झोला चाहिँ भित्र
लाग्यो।
हेलो गाइस, देखो न गाइस, देखो न,
झुन्डा पो ल है।
ल कट यति।
देखो न गाइस, देखो न भन्नु।
मासतिर झन् राम्रो राम्रो ठाउँ छ क्या।
फेरि लड्नु होला नि अनि क्यामेरा मात्रै हेर्नु।
मालहरू चाहिँ झोला भित्र
हुँदैन।
यो मालको झोला चाहिँ भात बोक्नु हुन्छ नि।
झोला हौ, क्यामेराको झोला चाहिँ
पुरै फिल्मकै याद आएको हौ जङ्गल देखेर।
तपाईँलाई यता भिडियो बनाउँछु ल, थोरै काटेर। ल।
रमाइलो छ।
फोटो खिच्दा कस्तो आउँछ त यस्तो?
फोटो त बबाल आउँछ नि, के गर्नु।
यहाँ उठ्नु न चारजना।
क्यामेरा थियो यहाँ फोटो खिच्नु ल खिच्नु।
फोटो भन्दा पनि टिकटकमा देखाइदिनु।
ल उभौँ त।
हान्नु रहेछ सबै। हिजो ड्राइभरको के छ कसरी?
पारा।
ल
ल।
ल भयो।
कट गर्दै गर्दै हिँड्छु म।
त्यहाँबाट त्यहाँ आइपुग्दाखेरि 50 खेपको
कुन ड्राइभर?
त्यो बसको चौकीबाट आएको बसको ड्राइभर र त्यसलाई
ए।
एउटा एउटा मालिक हो, मालिक हो क्या, त्यो चाहिँ भिडियो रेकर्ड गर्ने, त्यसले खालि यस्तो यस्तो देखाइदियो।
जति पनि यस्तो बनाउँदो रहेछ।
पारामा हो स्वाइप।
कस्तो जङ्गल रहेछ हौ।
त्यही भनेको। यता पनि देखाइदिनु। एक महिनासम्म हाल्दै बस्नुपर्छ अनि घरमा सुत्दै। कहाँ हो भन्यो भने फल्ना गाउँ गएको थिएँ, ठाउँ गएको थिएँ यार भनिदियो। मान्छे चाहिँ सुतेरै बस्दिने हो। ताप्लेजुङको यस्तै रहेछ, ताप्लेजुङको पनि तलदेखि नै छ यस्तै ढुङ्गाकै मात्रै सुरु माथिसम्म।
लेफ्ट साइडमा यस्तै छ जहाँ पनि।
तर उयो पनि बनाइदिएको रहेछ त्यहाँ त, पुऱ्याउनु आँटिरहेको थियो माथिबाट क्या, पानीहरू पऱ्यो भने त्यो फ्लावरको छाना क्या। फेरि अगाडिको दाँत झऱ्यो भने त के होइन, को पो भन्नु भयो भने।
म चाहिँ गले क्यामेरा दुइटै ह्यान्डल गर्दा